74बाट हो आज हामीले हेर्ने।
हजुर म्याम, हो।
ओके, ल हामीले यो भनेर भन्नु भन्ने पढिरहेको छ, भनेर भन्नु भन्ने टपिक। अब त्यो जागो हादा, रागो हादा, उरागो हादा, यो सबै चार टाइपको छ। हिजो हामीले तिनवटा पढ्यौँ, दागो हादा, जागो हादा र रागो अर्थात् उरागो। रागो उरागो चाहिँ एउटै हो, फाचिम आएमा उरागो, नआएमा रागो हादा भनेको भनेर भन्नु। अरूले यस्तो भनेर भन्यो भन्दाखेरि यो चारवटा रागो जागो चाहिँ दागो उरागो यिनीहरू युज हुन्छ। अब एउटा बाँकी छ आज, हिजो तिनवटा हेरेको छौँ, आज हेर्नुहोस् है यो चाहिँ भिएसटी, अर्थात् एडजेक्टिभमा, एडजेक्टिभ भनेको के हो पनि हिजो हामीले बुझेको छौँ। यसमा चाहिँ के लाग्छ भने न्यागो हादा, न्यागो हादा लेख्नुहोस् है, न्यागो हादा, यो पनि भनेर भन्नु, न्यागो हादा, न्यागो हादा यो प्रयोग गरिन्छ। यो पनि भनेर भन्नु नै हो, यो पनि भनेर भन्नु। कस्तो कन्फ्युज पारिदिन्छ के यसले, यो बुझ्नलाई एकदम धेरै इम्पोर्टेन्ट छ है, यो बुझ्नलाई एकदम टाइम लाग्छ कि सेम देखिन्छ तर यसको फरक फरक अर्थमा प्रयोग हुन्छ। यो इक्जामतिर झुक्काउने क्वेसन पनि हो, यो राम्रोसँग बुझेन भने यसले कतै कतै झुक्काउन सक्छ कि, त्यही भएर मैले एकदम टाइम लाएर पढाएको छु। यो पछि अब बुकतिर आउँछ, त्यति बेला हामीले यसको व्याख्या गर्ने छैनौँ है, किनभने एकदम मैले यसमा टाइम लाएर अहिले तपाईँहरूलाई बुझाएको छु। अरूले प्रश्न गरेको कुरालाई, अरूले प्रश्न गरेको कुरालाई अनि के गर्ने भन्दाखेरि वक्ता आफूले, भन्ने मान्छेले, वक्ता भनेको भन्ने मान्छे, बोल्ने मान्छे, वक्ता आफूले तेस्रो व्यक्तिलाई भन्दा, तेस्रो व्यक्तिलाई भन्दा या सुनाउँदा, भन्दा या सुनाउँदा भने पनि हुन्छ। सुनाउँदा प्रयोग, यसको प्रयोग न्यागो हादाको प्रयोग चाहिँ अरूले प्रश्न गरेको कुरालाई प्रयोग गरिन्छ। यसरी कसरी भन्दाखेरि अरूले यसरी प्रश्न गर्यो है भनेर भन्दाखेरि प्रयोग गरिन्छ। हेर्नुहोस् है, फर इक्जाम्पल उदाहरण हेरेपछि बुझिहाल्नुहुन्छ। अब छिङ्गुगा, छिङ्गुगा साथीले, अनि हाक्योए, हाक्यो भनेको स्कुल, हाक्यो, हाक्योए खान्यागो, अब भिएसटी भनेको खा भइहाल्यो, माथिको सर्लक्क लिएर खान्यागो हेयो, खान्यागो हेयो, अर्थात् यसलाई छोटकरीमा के पनि भनिन्छ भने खान्नेयो, खान्नेयो, खा नेयो, नेयो, नेयो। यो भनेको पनि के हो? एउटै हो, खान्यागो हेयो र खान्ने सर्टकटमा भनेको खान्ने हो। भनेको चाहिँ यस्तो चाहिँ के भनेर साथीले के भनेर भन्यो अरे भन्दाखेरि यहाँ हेर्नुहोस् है, साथीले स्कुल जाने हो भनेर, जाने भनेर, जाने हो भनेर भन्दा नि हुन्छ, जाने हो भनेर सोध्यो, भनेर भन्यो। यसरी सोधेको कुरामा मात्रै यो न्यागो हादा चाहिँ सोधेको प्रश्न क्वेसन गरेको कुरामा मात्रै लाग्छ है। भनेर सोध्यो भने पनि भयो, अर्थात् भनेर जाने हो, साथीले स्कुल जाने हो भनेर सोध्यो, अर्थात् उस यति नै भनौँ अहिले, ल लामो भन्दा फेरि कन्फ्युज होला। हो यसरी न्यागो हादा भनेको चाहिँ अरूले प्रश्न गरेको कुरा तर तपाईँले अरूलाई सुनाउँदा तेस्रो व्यक्तिलाई उसले यसो भनेर सोध्यो भन्दाखेरि न्यागो हादा प्रयोग गरिन्छ।
म्याम,
हजुर।
जस्तो अब यो के अरे न्याके हातामा जस्तो हिजोको त्यो जस्तो दागो हेयो भन्न त मिल्दैन नि होइन यसमा त?
दागो हेयो भन्नुभयो भने फेरि भनेर भन्यो नै लाग्छ अर्थ चाहिँ, तर उसले प्रश्न नगरेको कुरा, नर्मल कुरामा जस्तो एकदमै नर्मल प्रश्न गरेको पनि होइन, त्यसपछि ए 잠깐만요।
ल, प्रश्न गरेको पनि होइन, अनि उसले यसरी काम गरौँ भनेर कुनै चाहिँ नि प्रस्ताव गरेको पनि होइन। त्यस्तो कुरामा चाहिँ नि दागो हादाको प्रयोग गरिन्छ। दागो हादा पनि यहाँ लाउँदा हुन्छ। अब छिङ्गुगा हाक्यो ए खादागो हेयो भनेर भन्यो भने पनि हुन्छ। तर यसको अर्थ चाहिँ के भन्ने लाग्छ त? साथीले स्कुल गएको भनेर भन्यो। ऊ चाहिँ आफू चाहिँ गएको हो के, तर यो एन्सर क्वेसन गरेको चाहिँ होइन। त्यो पनि मिल्छ खादाको हेयो भन्दा पनि, तर यो चाहिँ प्रश्न गरेकै कुरामा मात्र न्यागो हादाको प्रयोग हुन्छ।
उम्,
अब बुझ्नुभयो?
जस्तो हामीले जस्तो हामीले छुट्याउँदाखेरि यो चारवटालाई
अँ। अँ।
कस्तो तरिकाले छुट्याउन सकिन्छ क्वेसन गर्दा, क्वेसनमा म्याम?
आयो भने छुट्याउनु कसरी भन्यो भने, अब न्यागो आयो भने त्यो मान्छेले क्वेसन गरेको कुरा अर्कोलाई सुनाउँदै रहेछ भनेर बुझ्नु पर्यो।
अँ, क्वेसन आयो।
अब जागो हादा आयो भने कुनै पनि काम औँ गरौँ, यस्तो गरौँ, उस्तो गरौँ, कसैले एले भन्यो यस्तो गरौँ, यो गरौँ, त्यो काम गरौँ भनेर कसैले भन्यो, अनि त्यो काम चाहिँ त्यो अर्को व्यक्तिले फेरि अर्को व्यक्तिलाई सुनाउँदाखेरि यस्तो गरौँ भनेर भन्यो भन्दा चाहिँ जागो हादा प्रयोग भयो। जागो आयो भने तपाईँले बुझ्नु पर्यो यस्तो काम गरौँ है भनेर कुनै प्रस्ताव गरेछ कसैले भनेर बुझ्नु पर्यो। दागो हादा भनेको नर्मल भनेर भन्यो भनेर यत्तिकै नर्मल के प्रस्ताव पनि होइन, त्यसपछि प्रश्न गरेको पनि होइन, अनि त्यसपछि अर्को के छ भन्दाखेरि काम अराएको अवस्था पनि होइन।
उम्,
अब कसैले यसरी काम अरायो भने अनि त्यो काम उसले यसरी काम अरायो, यो काम गर भनेर भन्यो है भनेर अर्को व्यक्तिलाई सुनाउँदा त फेरि रागो हादा र उरागो हादा प्रयोग हुन्छ नि त। हो। अब यो तिनटामा चाहिँ न अरूले न त प्रस्ताव गरेको हो, अनि न त काम अराएको हो, न त यसरी कुनै यो काम गरौँ भनेर चाहिँ कामको प्रस्ताव गरेको। यो ती तिनटा बाहेक आयो भने दागो हादा भनेर उसले यत्तिकै नर्मल्ली केही कुरा भनेर भन्यो भन्दा दागो हादा, अनि यस्तो काम गरौँ भनेर प्रस्ताव गर्यो भने जागो हादा, अनि कसैले चाहिँ काम अराएको छ, अब त्यो काम अरायो है उसले यसरी भनेर सुनाउँदाखेरि चाहिँ नि रागो र उरागो, अनि न्यागो चाहिँ प्रश्न गर्दाखेरि। सजिलै छ। अझै एकचोटि त्यो हिजोको पनि राम्ररी हेर्नुहोस् त, बुझिन्छ, त्यस्तो गाह्रो छैन। न्यागो भनिसक्दा चाहिँ प्रश्न गर्यो, तपाईँलाई बोसले प्रश्न गर्यो, के भनेर प्रश्न गर्यो त भन्दाखेरि आज काम कति बजी सम्म गर्ने मन छ भनेर तपाईँलाई साउले सोध्यो। अब तपाईँले साउले चाहिँ सोधेको कुरा साथीलाई बताउनु भयो, आज साउले मलाई कति बजीसम्म काम गर्ने भनेर भन्यो भनेर सोध्यो भनेर अर्को साथीलाई तपाईँले कार्यस्थलको अर्को साथीलाई बताउने कन्डिसनमा चाहिँ न्यागो हादाको प्रयोग भयो क्या। बुझ्नुभयो?
Okay ma'am.
Okay.
Okay.
हस्, अब हेर्नुहोस् है, हाक्सेङदुरी विद्यार्थीहरू, दुल भनेको हरू भन्ने, यी भनेको मिठासको लागि, हाक्सेङदुरी विद्यार्थीहरू, अनि सिहम भनेको परीक्षा, सिहमी, सिहमी, अर्यप्ता भनेको गाह्रो अप्ठ्यारो हुनु, अर्यप्ता भन्ने भवबाट अब ता दा अर्यप्ता, ता हटाएर अर्यप न्यागो, अर्यप न्यागो हेयो, न्यागो हेयो। अब यसको अर्थ के हुन्छ नेपालीमा भन्नुहोस् त तपाईँहरूले। हाक्स्याङदुरी भने विद्यार्थी, सिएम परीक्षा भइहाल्यो, अर्यप्ता भनेको गाह्रो हुनु भन्ने भवमा न्यागो आधा यसको कसरी अर्थ नेपालीमा अर्थ लाउनुहोस् त।
विद्यार्थीहरू परीक्षा परीक्षा
अह। अह। अँ।
गाह्रो छ भनेर भन्नुभयो।
अह। अँ भनेर सोध्यो, अँ सोध्यो सोध्यो अँ माझ आयो, माझ आयो।
अथवा भन्।
हो। अब यसलाई छोटकारीमा अर्यप नेयो भन्दा पनि हुन्छ। अर्यप, अर्यप नेयो, नेयो, नेयो भनेर अर्यप नेयो भनेर पनि भन्दा हुन्छ। अब यसको नेपालीमा चाहिँ हेर्नुहोस् है, नेपालीमा चाहिँ विद्यार्थीहरूले, ईगा भनेको ले भन्ने कहिले हुन्छ, कहिले यत्तिकै मिठासको लागि हुन्छ। विद्यार्थीहरूले परीक्षा गाह्रो, अर्यप्ता भनेको गाह्रो छ, गाह्रो हुनु, अब गाह्रो, गाह्रो छ भनेर सोध्यो, भनेर सोध्यो, सोध्यो।
हो, यसरी गाह्रो गाह्रो छ भनेर सोध्यो। अब तपाईँहरूले मलाई सोध्नुभयो, मिस परीक्षा, म्याम परीक्षा गाह्रो छ त, कोरियन भाषाको परीक्षा गाह्रो छ भनेर तपाईँले मलाई सोध्नुभयो। अब मैले चाहिँ अर्को मेरो साथीलाई सुनाएँ कि मेरो विद्यार्थीहरूले यसरी सोध्यो, परीक्षा गाह्रो छ भनेर सोध्यो भन्दा चाहिँ न्यागो आधा। फेरि प्रश्न तपाईँले नगरेर अरू कुरा जस्तो ल भोलि परीक्षा गरौँ है तपाईँले मलाई भन्नुभएको थियो भने फेरि म कसरी सुनाउँछु? हाक्छेङदुरी सिहमुल हाजागो हेयो, किनभने तपाईँले गरौँ यस्तो काम गरौँ भनेर प्रस्ताव गरेको हो नि त। हो, प्रस्ताव गर्दाखेरि जागो हेदो, जागो हादा, जागो हेयो, यसरी प्रयोग हुन्छ कि। एक दुईचोटि अझै हेर्नु यसलाई, बुझ्नु भएन भने केही पनि गाह्रो छैन, बिस्तारै बुझ्नुहुन्छ। ल यति नै हो, चारवटा दागो, हिजो दागो आधा, अनि त्यसपछि जागो आधा, अनि रागो उरागो एउटै भइहाल्यो तिनवटा, र चार नम्बरमा न्यागो आधा। सबैको अर्थ भनेर भन्नु, तर आफ्नो आफ्नो ठाउँमा फरक फरक अर्थ छ। यो अझ पनि भिडियो एकचोटि राम्ररी हेर्नु, यो आउँछ पछि किताबमा। अब त्यो भयो। अनि भिएसटी प्लस हागो, हागो भनेको के हो थाहा छ नि तपाईँहरूलाई? अस्ति हामीले पढेको हागो भनेको के हो? ओहो, तपाईँहरूलाई त अब बोल्नुहोस् त, कसलाई आउँछ हागो भनेको?
रसँग अनि भन्ने लाग्छ होला म्याम।
ओके, माजायो माजायो। अनि सबजनाले बोल्नु नमिल्ने हो कि, बोल्नु नमिल्ने हो कि बिर्सिनु भएको हो त तपाईँहरूले? अनि बोल्नु नमिल्ने हो भने ठिकै छ, बिर्सिनु चाहिँ भएन नि त, यो त सामान्य हो। अब नाउनमा लाग्छ यो चाहिँ, यो त हामीले सुरुमै एकदम बेसिकमा पढेको नि त, यो त बिर्सिनु भएन, यो त एकदम सामान्य हो है। हागो भनेको त र अनि सँग भन्ने अर्थ लाग्छ, यो त अस्ति हामीले बेसिकमै पढेको हो, यो चाहिँ बिर्सिनु भएन है। यत्रोजना हुनुहुन्छ, खै त अनि आएन कसैलाई यो? तपाईँहरूलाई मैले के सोचिरहेको छु भने मिनिङ सोध्ने हो है, अब कुन दिनदेखि मिनिङ मात्र सोध्ने हो। हाम्रो अब इक्जाम अहिले नगरौँ होला, मिनिङ मात्र। तपाईँहरू मिनिङमा साह्रै कमजोरी हुनुहुन्छ है। ल यो
म एक महिना क्लास जोइन हुन पाउँदिनँ अब।
हजुर।
एक महिना समथिङ के अरे क्लास जोइन हुन पाउँदिनँ म त।
ए सुभाष सर, ओके हुन्छ, भिडियो हेर्नुहोस्, भिडियो म डेली हालिदिन्छु भिडियो।
मैले ऊ पनि गरेको थिएँ, हजुरलाई म्यासेज पनि गरेको थिएँ त्यहाँ ग्रुपमा, हेर्नुभएको भएन।
ए तपाईँको नेटवर्क राम्रो बुझिरहेको छैन सर, राम्रो सुनिरहेको छैन है।
म म्युटमा बस्छु, सुनिरहन्छु।
ओके हुन्छ, बिजी हुनुभयो भने भिडियो म जस्ताका तस्तै भिडियो हालिदिन्छु, भिडियो हेर्नुहोस् न,
हवस्, हुन्छ म्याम।
हेर्नुहोस् ल। ओके, फाब फाब हागो खाना र अब यो खिम्ची भनेको चाहिँ, खिम्ची भनेको कोरियन एउटा खाना हो। यो चाहिँ मुलाको पातहरूलाई चाहिँ नि खुर्सानीहरूसँग मलेर के के गरेर हामीले गुन्द्रुक बनाउँछ नि त्यस्तै टाइपको अचार हो कि। यो चाहिँ एकदमै प्रख्यात छ कोरियामा, अनि यो चाहिँ नेपालमा पनि आजकल कता कता चल्या छ कि यो खिम्ची भन्ने चाहिँ। अनि यो चाहिँ कोरियनको चाहिँ यो चाहिँ अचार हो एक प्रकारको। यो चाहिँ कोरियनहरूले नखाएको छाकै हुँदैन क्या, उनीहरूले सधैँ खिम्ची चाहिँ हरेकचोटि खाजामा खानामा खाने चाहिँ यो एउटा परिकार हो। यो खिम्ची भन्ने यो एकदमै प्रसिद्ध हो। यसलाई चाहिँ नि यसको नामै खिम्ची। अब यसलाई अचार भनेर नेपालीमा बुझ्नुहोस्, तर खिम्ची नै भनेर आउँदो गर्नु न, त्यसो गर्दा सजिलो हुन्छ। खिम्चीको नेपालीमा अर्थै छैन, त्यही भएर थाहा भएको खिम्ची।
चाउचाउ जस्तो हुन्छ म्याम यो?
हजुर।
कस्तो चाउचाउ जस्तो हुन्छ यो?
होइन नि, यो त मुलाको साग र मुलाको डाँक्राहरूको या सागको पातहरूको चाहिँ अचार, ठ्याक्कै नेपालीमा गुन्द्रुक भने जस्तै हो के।
ए। खिम्ची अनि त्यहाँदेखि अर्को एउटा रामेन कि ऱ्यामेन भन्ने पनि सुनिरहन्छु।
हो, रामेन भनेको त चाउचाउ हो। खिम्ची हागो रामेन, रामेन भनेको त चाउचाउ हो। त्यो चाहिँ रामेन भन्ने नेपालतिर पनि अहिले सबैतिर रामेन भनेर फेमस छ नि। त्यो चाहिँ रामेन कोरियन भाषा हो, रामेन भनेको चाहिँ चाउचाउ भयो। खिम्ची भनेको चाहिँ यो चाहिँ परिकार हो। फान्छान पनि भनिन्छ यसलाई, फान्छानभित्र पर्छ। अब फान्छान भनेको परिकार, यो फेरि टपिक लामो हुन गयो। ल अहिलेलाई यति बुझ्नुहोस् कि खिम्ची भनेको एउटा हाम्रो चाहिँ नि यो चाहिँ गुन्द्रुक सिन्की भन्ने जस्तैको अचार हो क्या। ल यति बुझ्नुहोस्, सिन्कीको अचार भने जस्तै बुझ्नुहोस् अहिलेलाई। ल फापाको खिम्ची अब मक्ता भन्ने भब चाहिँ नै खानु हो। अब गेसुम्निदा गेसयो लगायो भने के हुन्छ? के हुन्छ भन्नुहोस् त यसको अर्थ?
नेछु।
Wow, very good, very good. अब हेर्नु सबैजना बोल्नुहोस् है, जसले धेरै बोल्छ ऊ नै छिटो चाहिँ नै हुन्छ। अब यहाँ जो जो जान्ने हुन्छ, जान्ने जान्ने हुन्छ उहाँहरू बोल्नुहुन्छ, उहाँ झन् झन् जान्ने हुँदै जाने हुन्छ। फेरि नबोल्ने चाहिँ कम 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 झन् नजान्ने नजान्ने हुँदै जान सकिन्छ कि, त्यही भएर बोल्नु चाहिँ पर्छ है। म त यति बोल्थेँ कि क्लासमा यति बोल्थेँ कि अब सरले मलाई त पछि पछि त सरले त एकदम नोटिस गरेर पछि अब हुन त धेरै मेहनत गर्ने भएर पनि होला मलाई धेरै माया पनि गर्नुहुन्थ्यो सरले, अनि सधैँ केयर गर्नुहुन्थ्यो। अनि कति मिल्यो तिम्रो, के भयो, यस्तो उस्तो हरेक एकदम ख्याल गर्नुहुन्थ्यो। हाम्रो क्लासमा चाहिँ त्यो साथीहरूले एकचोटि त्यो उ नै गर्नुभयो क्या, प्रश्नै उठाउनु भयो, किन रिमालाई मात्रै जहिले हामी पनि छौँ भनेर एक दिन त्यस्तोसम्म कुरा उठाउनु भयो। भन्नुको मतलब म धेरै बोल्ने, एकदम मेहनत गर्ने, अनि सरले पनि एकदम मलाई चाहिँ धेरै केयर गर्नुहुन्थ्यो, कहाँ बिगाऱ्यो के गर्यो भनेर क्या। अनि त्यो मेहनती विद्यार्थीलाई सरले पनि हुन्छ नि अलिकति मलाई त्यस्तो गर्नुहुन्थ्यो। ल यो बाहिरको प्रसङ्ग भयो। अब के भयो भन्दा फाप हागो भनेको त रसँग भइहाल्यो नि, त्यही भएर फाप हागो खिम्ची मगे सुम्निदा भनेको खाना, फाप भनेको खाना र अर्थात् खाना र खिम्ची, खाना र खिम्ची, खिम्ची भनेको अब नेपालीमा मिनिङ छैन, खिम्ची नै हो के, खिम्ची खाना र खिम्ची खानेछु, खाना र खिम्ची खानेछु, यसरी खाना र खिम्ची खानेछु। गेस सुम्निदा आयो भने भविष्यकाल, यसरी हागो र हागो भनेको र अनि सँग भन्ने अर्थ हुन्छ। यो त खासमा हामीले सुरुमै पढेकै बिर्सिनु भयो तपाईँहरूले। अब जस्तो नेपाली हाम्रो म्यामहरूको नाम लेखौँ न यहाँनिर, सीता, ल ता हुँदै यस्तो दा हुन्छ, सीता, सीतागा यस्तो हुन्छ है, सीता हागो, सीता हागो अनि रिता। अब रिता कोरियन भाषामा रितालाई चाहिँ यसलाई चाहिँ रिता भन्दैन, लिता भन्छ कोरियनहरूले भन्दाखेरि नाममा उनीहरूको यस्तो हुन्छ, रिता होइन कि लिता, किन भन्दा र चाहिँ सुरुमा आउँदा ल भनेर हुन्छ नि त, त्यही भएर उनीहरूले रिता भन्नु जान्दैन, लिता, यो अक्षरलाई उनीहरूले लिता भन्छ, त्यही भएर त्यही अनुसार हामीले चाहिँ उनीहरू अनुसार बोल्नुपर्ने हुन्छ क्या। त्यही भएर सीता हागो लिता गा छिबे के भनौँ, छिबे खायो। यहाँ हेर्नुहोस् ल, सीता र रिता घर जान्छ, ल जान्छ। हेर्नुहोस् त यो मासतिर हागो भन्ने सँग भन्ने अर्थात् यसो यहाँ मासतिर हेर्नुहोस् ल, यहाँनिर यस्तो भन्दा पनि हुन्छ नि, खानासँग खिम्ची खाएँ भन्दा पनि हुन्छ, यी खानासँग खिम्ची खानेछु भन्दा पनि हुन्छ, सीता र गीता घर जान्छ, यसरी र अनि सँग भन्दाखेरि हागो लाग्छ। यो नर्मल हो, यो त एकदम नर्मल भयो है, हागो भन्ने त त्यो त बुझ्नु परिहाल्छ नि तपाईँहरूले। 76, अब 76 भनेको अर्को हेर्नुहोस् ल, यो चाहिँ केमा नाउनमा लाग्छ। फाक्के भनेको कसलाई थाहा छ? फाक्केको मिनिङ भन्नुहोस् त।
बाहिर भएको म्याम।
वा छारेछ माजायो। फाक्के भनेको बाहिर हो उहाँले भन्नुभयो। अब यसको अर्थ उहाँले बाहिर भन्ने बुझ्नु भएको छ। अब अर्को पनि मिनिङ जान्नुहोस् है सबैजनाले, हेर्नुहोस् ल यसको मिनिङ उहाँले भने जस्तै बाहिर हुन्छ, एउटा बाहिर हुन्छ, अर्को भनेको भन्दा हुन्छ, एउटैको अर्थ कति धेरै छ। अर्को भनेको बाहेक हुन्छ, कति धेरै हुन्छ बाहेक भन्ने। हेर्नु त फाक्के भनेको अर्थ त तिनवटा हुँदो रहेछ। यो फेरि धेरै युज हुने पनि हो नि, एकदम युज हुन्छ, प्रयोगमा एकदम आउँछ। त्यही भएर हेर्नुहोस् ल, अब फर इक्जाम्पल बाहिर, बाहिरको अर्थमा यसरी फाङ कोठा, अब फाक्के कोठा बाहिर, अनि सिनबाल भनेको के हो? जुत्ता, जुत्ता सिनबारुल।
जुत्ता।
सिनबाल। अब यो सिनबाल भनेको जुत्ता, अब सिन यो उल भनेको लाई भन्ने हो। अब सिनबाल उल होइन, सिनबारुल, तलको ल माथि गएर सिनबारुल। अनि फत्ता भनेको फुकाउनु हो, फत्ता भनेको फुकाउनु। अब फुकाउनुहोस् भनौँ न त, अब उसेयो, उसेयो भनेको नुहोस् हो नि त, त्यही भएर फसु सेयो, फसु सेयो। अस्ति हामीले भिएसटीमा सेयो र उसेयो जोड्यो भने नुहोस्, अरूलाई यो काम गर्नुहोस् नुहोस् भन्दाखेरि युज गर्ने भनेर पढेको हो नि त, त्यही भएर हेर्नुहोस् है। फाङ कोठा बाहिर, कोठा बाहिर। सिनबाल भनेको जुत्ता, जुत्ता। अनि फुकाल्नुहोस्, फुकाउनुहोस्। जुत्ता बाहिर कोठा, ए सरी, जुत्ता बाहिर कोठा फुकाउँछ त कसैले? के भयो? कोठा बाहिर जुत्ता फुकाउनुहोस्। यसरी कोरियामा चाहिँ फेरि यो जुत्ता फुकाउने कुरा कस्तो ठुलो शिष्टाचार हो नि। अब हाम्रोमा जस्तो त यतिकै, उनीहरूको चाहिँ अझ कस्तो पनि हुन्छ भने रेस्टुरेन्टतिर, होटलहरू रेस्टुरेन्टतिर जुत्ता फुकालेर, बाहिरै ढोका बाहिर जुत्ता फुकालेर भित्र गएर चाहिँ नि त्यो पलेटी कसेर बसेर खाने टाइपको होटलहरू सिताङहरू पनि हुन्छ। अनि कति धेरै धेरै मोस्ट अफ the सिताङहरूमा चाहिँ जुत्ता फुकालेर अनि म जानुपर्ने हुन्छ, एकदमै सफा हुन्छ नि त। अब नेपालमा नेपालीहरूको यताको रेस्टुरेन्टमा त कोरियनहरूले त खानै खाँदैन कि घिनाएर, त्यस्तो सफा टलक्क हुन्छ नि त उहाँ उता त। अनि सफा पनि त्यस्तै। यो जुत्ता फुकाउने कुरा एकदमै शिष्टाचार हो त्यहाँ त। फेरि एकजनाले यहाँ हाम्रोमा जस्तो होइन, त्यो नियम भनेको नियम, त्यहाँ गाली खाइहाल्छ के फेरि हो। त्यसरी त्यस्तै फाङ फाक्के सिनबाल फसिसक्यो, कोठा बाहिर जुत्ता फुकाउनुहोस्। यसरी फाक्के भनेको बाहिर पनि अर्थ लाग्दो रहेछ। अब अनि अर्को के छ? भन्दा, भन्दा। अब के लेखौँ भन्दाखेरि अब नयाँ मिनिङ सिकौँ। खानसिक भनेको खाजा। अनि छोगुम, छोगुम भनेको थोरै, यो ओरिजिनल छ होइन है, जवाला छ हो। छोगुम, छोगुम भनेको अलिकति, थोरै। अनि फाक्के भनेको, फाक्के भनेको बाहेक। अनि मोत मोत मक्ता, मोत भनेको गर्न नसक्नु कुनै पनि काम। मक्ता भन्ने भवबाट मग यो भनेको खान्छु। हेर्नुहोस् ल, अब खान्सिक भनेको खाजा, छोगुम भनेको थोरै, अनि बाहेक, फाके भनेको थोरै बाहेक, मोत म गयो खान सक्दिनँ, खान सक्दिनँ, सक्दिनँ। यसरी फाके भनेको सक्दिनँ, फाके भनेको के पनि रहेछ, बाहेक पनि रहेछ, तिनवटा अर्थ लाग्दो रहेछ। ल यो भयो। अब अर्को के भयो भन्दा अनि बाहेक। अब बाहेकको हेरौँ, बाहेक भन्ने नै अर्थ लाग्छ। अम नि भनेको आमा, अम्मा, अम्मा पनि भन्छ आमालाई, तर अम्मा भनेको चाहिँ मम्मी भने जस्तो हो। अनि अमनी भनेको चाहिँ अलिक रेस्पेक्टेड भाषामा आमा भनेको हो के, जस्तो अलिकति हुन्छ सम्मान गरेर भनेकोलाई भन्दा चाहिँ नि आमा भन्छ के, अमनी भन्छ। अमनी भनेको आमा, पाके आमा बाहेक, आमा बाहेक। अनि मोत, मोत नै लगाइदिएँ यहाँ पनि। सबैमा मोत लाग्छ भन्ने होइन, यत्तिकै वाक्य बनाउँदै जाँदा भएको मात्रै हो नि। फेरि मोत भनेको गर्न नसक्नु भयो। अब मित्ता भनेको विश्वास गर्नु हो। अब मित्ता भन्ने भवलाई अयो आयो लाएपछि मिदयो भन्नु हुन्छ। यसको अर्थ हुन्छ कि आमा भन्दा बाहेक, आमा बाहेक भनौँ न, आमा बाहेक होइन। हामीले के को पढिरहेछौँ भन्दा एउटा माथितिर के पढ्यौँ? जुत्ता बाहिर फुकाउनुहोस् बाहेक भयो। अनि भन्दा, आमा भन्दा बाहेक भन्दा यसमा चाहिँ नै आमा बाहेक, आमा भन्दा बाहेक, बाहेक विश्वास गर्न सक्दिनँ, विश्वास मोत भनेको गर्न नसक्नु, गर्न सक्दिनँ, सक्दिनँ, सक्दैन जे भन्यो भने यसरी आमाभन्दा बाहेक अरूलाई विश्वास गर्न सक्दिनँ भन्नु खोजेको हो क्या यो चाहिँ। ल फाके भनेको एउटा बाहिर, एउटा भन्दा, अर्को बाहेक, बाहेक। ल, यसरी प्रयोग हुन्छ। ओके, ल, ओके, एउटा छ, यो हेरिहालौँ। अनि त्यसपछि आज 77 मा हेर्नुहोस् त, एउटा हेरौँ, लास्ट हो ल यो चाहिँ। अब हामीले मैजारो गऱ्यौँ भन्छ नि, मैजारो भनेको बुझ्न हुन्छ कि हुन्न? यो भनेको कन्जङ्सनहरूलाई, कन्जङ्सन भनेको इङ्ग्लिस भयो, यो चाहिँ नेपालीमा संयोजकहरू के, संयोजक वाक्यमा आउँछ नि, योहरू आज हामीले सक्दैछौँ, यो लास्ट हो ल। मादा भनेको प्रत्येक, प्रत्येक, मादा भनेको प्रत्येक, अनि अर्थात् हरेक पछि, हरेक, हरेक भन्ने नि हुन्छ, पछि मादा भन्ने यो पनि धेरै युज हुन्छ है, मादा भन्ने पनि नाउनमा लाग्छ। हेर्नुहोस् है, समय जनाउने कुरामा पटक पटक दोहोरिरहने समय जनाउने कुरामा लाग्छ। हेर्नुहोस् है, मादा भनेको प्रत्येक। अब हेर्नुहोस्, इरियल भनेको के हो? इरियल भनेको के हो?
आइतबार।
ओके, हाम्रो एक दुईजना साथीहरू चाहिँ अनम्युट गर्नै नमिल्ने साथीहरू हुनुहुन्छ, बिजी मतलब आफ्नो पर्सनल कारणले गर्दाखेरि बिजी या हरेक कुराले गर्दाखेरि अब बोल्नु पाए त धेरै राम्रो हुन्थ्यो। इरियल भनेको आइतबार, मादा भनेको पछि, आइतबार पछि, अनि सुइअयो, सुइदा भनेको आराम गर्नु हो, सुइअयो भनेको आराम गर्छु, गर्छ। मादा भनेको प्रत्येक हो नि त, त्यही भएर हेर्नुहोस् ल, आइतबार, आइतबार पछि, अरे आइतबार पछि आराम गर्छु, आराम गर्छु, आइतबार पछि आराम गर्छु भन्ने एउटा भयो। अनि अर्को भनेको के पनि भयो भन्दाखेरि हरेक आइतबार, हरेक आइतबार आराम गर्छु भन्ने पनि त भयो, सेम हो। यो आफूले मनमा जसरी मिलाएर बुझे हुन्छ, हरेक आइतबार आराम गर्छु, यसरी हुन्छ। मादा भनेको पछि। अब साराम भनेको मान्छे, साराम भनेको मान्छे, साराम मादा लेख्ने छ, सा राम अनि मादा, साराम मादा भनेको मान्छे पछि। अब सेङगाक भनेको यो सोच विचार हो के, सोचाइ विचार, यी भनेको मिठासको लागि। अब थुल्लिदा हेर्नुहोस् है, थुल अनि थुल्लिदा भनेको चाहिँ फरक हुनु हो। अब हामीले यसलाई आयो अयोमा जोड्दा थुल्यो हुन्छ, त्यही भएर यसको अर्थ हुन्छ व्यक्ति। साराम भनेको मान्छे हो नि त, व्यक्ति हो। मान्छे पछि भने पनि भयो, व्यक्ति पछि भने पनि भयो। व्यक्ति अनुसार अर्थात् व्यक्ति पछि। सेङ्गाक भनेको सोच, सोच फरक हुन्छ, फरक हुन्छ। ल, मादा भनेको के भयो? सोच, मादा भनेको प्रत्येक हरेक यस्तो समय कुनै पनि त दोहोरिरहने कुरामा चाहिँ हामीले के को युज गर्छ भन्दा मादाको युज गर्छ है। ल, अब हेर्नु।